यी सबै कुरालाई हेर्दा आज म दुई तीनवटा गम्भीर घटना देख्छु। समग्रमा दलहरू विस्थापित भएको, समग्रमा काँग्रेस, पुँजीवादी जुनसुकै दल हुन् उनीहरू यति धेरै विस्थापित भएका छन् र त्यसमध्ये सबभन्दा डरलाग्दो कुरा चाहिँ मुलुकको परिवर्तन गर्ने, गणतन्त्र ल्याउने, समाजवादको दिशामा जाने, समाजको क्रान्तिकारी वर्ग चेतनाले लेस भएको कम्युनिस्ट पार्टीका विरुद्धमा यति धेरै वितृष्णा, यति धेरै निषेध, यति धेरै यो समाप्तिको डिलमा पुगेको छ भन्ने डर उत्पन्न हुने परिस्थिति चाहिँ अर्काको कारणले होइन, हाम्रै कारणले हो। कसैलाई अरूलाई दोष दिन सकिँदैन। हामीभित्र मेरो अंश, मेरो पार्टीको अंश फलानुको कति होला, अंश अंशमा खोज्न सकिएला, तर समग्रतामा यसका दुई तीनवटा कमजोरीहरूले हामी बिस्तारै डुबिरहेका छौँ भन्ने चेतना हुनु जरुरी छ। पहिलो कुरा, हामीले कहिले पनि सत्तामा पुगेपछि वर्ग सङ्घर्षलाई जोड दिएनौँ। सत्ता सङ्घर्षका लागि साह्रै तीव्र भएर लाग्यो। सत्तामा पुगेपछि सत्तामा टिक्नका निम्ति झन् व्यग्र भएर लाग्यो। तर जुन वर्गको प्रतिनिधित्व गरेर आउँथ्यौँ त्यो वर्गको उत्थान गर्न कहिले पनि लागेनौँ। वर्ग हामीबाट टाढा हुँदै गयो। मध्यम वर्ग र त्योभन्दाका माथिका मान्छेहरूले हामीलाई माया गर्दै गरे। हामीले जब श्रमजीवी वर्गको साथ छोड्यौँ अनि श्रमजीवी वर्गहरू जहिले पनि भोट बेच्ने, भोट किन्ने, भोट स्वार्थमा हाल्ने साधन जस्तो बन्दै गए। तिनको हितका निम्ति काम गर्न नसक्नाले एउटा वर्ग छुट्टियो र हामी विलखबन्धमा पर्दैछौँ, परिरहेका छौँ, भोलि पनि यसै गरी पर्नेछौँ। अर्को एउटा पक्ष देख्न चाहन्छु, सत्तामा हामी पुग्यौँ, पटक पटक को को प्रधानमन्त्री हुनुभयो, मन्त्री हुनुभयो, धेरै कुरा हुनुभयो, तर त्यहाँ जाँदा हामीले त समाजवादीहरूले, मार्क्सवादीले भनेको त के हो, उत्पादन सम्बन्ध र सम्बन्धलाई परिवर्तन नगरिकन त मार्क्सवादी दिशामा हिँड्नै सकिँदैन। सर्वहारा श्रमजीवी जनताको हितका निम्ति आर्थिक, सामाजिक, राजनैतिक के के काम गर्नुपर्ने हो त्यो नगरिकन त त्यो बाटोमा हिँड्नै सकिँदैन। त्यो काम चाहिँ के गर्यौँ त? म प्रत्येक प्रधानमन्त्री हुनेहरूलाई प्रश्न गर्छु, कहिले प्रचण्ड कमरेडलाई भेट्दा प्रश्न गर्छु, कहिले माधव कमरेडलाई, झलनाथ कमरेडलाई, कहिले केपी कमरेडलाई, अनेकलाई भेट्दा तपाईँ प्रधानमन्त्री भएको बेलामा समाजवादी अर्थतन्त्रको ढाँचा निर्माण गर्नको निम्ति के के गर्नुभयो, उत्पादन सम्बन्धलाई परिवर्तन गर्नका निम्ति के के काम गर्नुभयो? अनि कागजमा कम्युनिस्ट पार्टी लेखेर विचारमा, राजनीतिमा, अर्थतन्त्रमा चाहिँ पुँजीवादसँग, दलाल पुँजीवादसँग आत्मसमर्पण गरेर कम्युनिस्ट पार्टीको विकास हुन्छ हो? हामीले चुकाएको कुरा दोस्रो यो, यसमा हामी गम्भीर ढङ्गले चुकेका छौँ। अब यसलाई कसलाई दोष दिउँ? जुन प्रधानमन्त्री गए पनि, जुन जोगी आए पनि कानै चिरेका भने जस्तो छ। हो, अघि युवराजीले भने जस्तै अथवा हामी हरेकले भन्नु बुझ्नुपर्ने कुरा होला, हामीले समाजवादी ढाँचाको अर्थतन्त्र निर्माण गर्नको निम्ति कुनै कोसिस गरेको भए यो 20 वर्षमा, 72 सालदेखि यता भनौँ न, नयाँ गणतन्त्रात्मक संविधान आएपछि गरेको भए जनताले हामीलाई जस दिन्थ्यो होला। हामी कहिले उतिखेर मनमोहनको पालामा यसो गऱ्यौँ भनेर पनि जस लियौँ होला, सङ्घीयता ल्यायौँ हामीले भनेर लडाइँ लड्यौँ होला, बेसरी भन्यौँ होला। तर के गर्नु त, सङ्घीयता ल्याए पनि, समाजवाद लेखे पनि, जेसुकै गरे पनि जनताले हामीप्रति मेरो पार्टी हो र मेरा नेता हुन् भन्ने अनुभूति गर्न सकेनन् भने त विद्रोह हुँदो रहेछ नि। हेर्नुहोस् त, भविष्यको नयाँ पुस्ता चाहिँ हाम्रा विरुद्धमा, अब आउने पुस्ता हाम्रा विरुद्धमा, पहिलो कक्षामा भर्ना गर्ने चाहिँ हाम्रा विरुद्धमा। हामी सबै एमए पिएचडी भइसक्यौँ, अब नयाँ भर्ना हुने मान्छे हामीसँग छैन। अनि यो विद्यालय बन्द हुन्छ कि हुँदैन? अहिले गाउँको सरकारी विद्यालय बोर्डिङले आए जस्तो हो। यो जटिल समस्याबाट मुक्त हुनका निम्ति आज हामीले कोसिस गर्नुपर्ने छ। निश्चय नै हाम्रो आन्तरिक समस्या प्रधान भयो, साम्राज्यवादीहरूले बेसरी खेल्ने मौका पाए, हामी भित्रैको धमिलोपन, हाम्रो अनेकता, एकले अर्कालाई गरेको आलोचना, तुच्छ टिप्पणी र तँभन्दा म बढी क्रान्तिकारी हुँ भन्ने भावनाबाट हामी हिँडेको कारणले अरूले खेल्ने मौका पाए। र सधैँभरि जब जब कम्युनिस्टहरू कमजोर हुन्छन्, जब जब देशभक्ति कमजोर हुन्छ कम्युनिस्टहरूको, जब जब जनवादी संस्कृति समाप्त हुँदै जान्छ, जब जब हामीले आर्थिक कार्यक्रम, मार्क्सवाद भनेको त त्यही अर्थ राजनीति त्यही होइन त, श्रमजीवी जनताको हितको पक्षमा लाग्नुपर्ने अर्थतन्त्रको ढाँचालाई निर्माण नगरेर पुँजीवादी अर्थतन्त्रको ढाँचामा हामीले हिँडिरह्यौँ, आधार गुमायौँ। हो, यस कारणले अब जब जब त्यो अर्थतन्त्रको ढाँचा कमजोरी हुँदै जान्छ, देशमा प्रतिक्रान्ति हुन्छ, प्रतिगमन हुन्छ, त्यस्ताले टाउको उठाउने मौका पाउँछन्। आज पनि यो भन्नुहोस् न, यो अहिले पर्सिको चुनाव 6 महिना पछाडि हुने चुनाव भनेको के हाम्रा लागि हो? त्यो हामीलाई निषेध गर्नका लागि हो, दलहरूलाई समाप्त गर्नको लागि हो। हामी सबै दल एक ठाउँमा आएर मिलेर चुनाव लड्यौँ भने पनि एउटा जेनेरेसन हाम्रा विरुद्धमा धुवाँ छोडेर तल उत्रनेछ र गाउँमा जान पनि दिन नसक्ने गरी, हिँड्न नसक्ने गरी त्यो लाग्नेछ र प्रतिक्रियावादीले त्यही खेल्नेछन्। उनीहरूलाई नेपालमा कम्युनिस्टहरू समाप्त गर्नु छ। हो, यो चुनौतीलाई बुझेर तपाईँ हामीले आफूलाई आज सङ्गठित, पुनर्जीवित, पुनर्जागृत र पुनर्जागरणको अभियान सञ्चालन गर्नु आजको जिम्मेवारी हो भन्ने मैले देखेको छु। अब त्यसो भए यो समयलाई हेर्दै हामीले के कुरा गर्न सक्छौँ भने के गर्ने त? म त्यतातिर जान चाहन्छु। सबभन्दा पहिले म सबै दलका नेताहरूलाई, सबै पार्टीहरूलाई यहीँबाट अनुरोध गर्न चाहन्छु, हामीले आफ्नो ठाउँमा सन्देश लगाउँ। नेकपा एकीकृत समाजवादीले केही दिन अगाडि मात्र बसेको, 2 गते मात्र बसेको सचिवालयको बैठकले बृहत्तर वाम एकताको लागि प्रस्ताव अगाडि सारेको छ। हामी वामपन्थीहरू पहिले मिलौँ, मिल्ने दिशामा हिँडौँ। यसको लागि एउटा सानो आधार पनि हामीले तयार गरिरहेछौँ, समाजवादी मोर्चा नामको। अहिलेसम्म विप्लव सी कमरेड नै यसको संयोजक हुनुहुन्छ। चारवटा दल यसमा संलग्न छौँ, पाँचौँ हौँ, छैटौँ हौँ। समाजवादी मोर्चामा एकचोटि आबद्ध भएर सहकार्यको एउटा प्रयास गरौँ। यो मोर्चाको यो नाम मन पर्दैन, म नभएको किन स्वीकार गर्नु, नयाँ बनाऊ भन्यो भने हामी सबै मिलेर नयाँ बनाऊ, सबै मिलेर नयाँ बनाऊ। नेकपा एमाले पनि त्यही मोर्चाभित्र आओस्। कमरेड सिपी कमरेड यहीँ हुनुहुन्छ, प्रमुख व्यक्ति हुनुहुन्छ, तपाईँ पनि कृपया आउनुहोस्। यी सबै अन्य दलहरूलाई पनि म अनुरोध गर्दछु। अब कम्युनिस्ट भएपछि नै त्यो दक्षिणपन्थी हुने हो, कम्युनिस्ट भएपछि नै उग्र वामपन्थी हुने हो, कम्युनिस्ट भएपछि नै ठिक्कको हुने हो। त्यसकारण यी कम्युनिस्टहरूको बीचमा सहकार्य गर्दै जाँदा एकले अर्कालाई रूपान्तरण गर्ने कुनै सम्भावना पनि हुन सक्छ। यसकारण अहिलेको कम्युनिस्ट पार्टीहरूमध्येमा भएको सबैभन्दा ठुलो दल नेकपा एमाले, एमालेको प्रतिनिधिको रूपमा आज कमरेड आउनु भएको छ। म एमालेलाई पनि अनुरोध गर्छु, तपाईँहरू सहित र अरू यसमा सङ्गठित नभएका वामपन्थी कम्युनिस्ट दलहरू जम्मा नभइकन त्यो मोर्चाले पनि पूर्णता प्राप्त गर्न सक्दैन। यसले हामीलाई सहकार्य गरेर हिँड्ने एउटा आधार तयार गरिदिन्छ। कृपया यो काममा लागौँ। जसले जेसुकै भन्ला, अब हामीले आफूलाई करेक्सन गर्ने भनेकै आफ्ना कमजोरीहरूलाई सच्याउनको निम्ति मात्र होइन, सामूहिक रूपमा सच्याउने प्रतिबद्धता व्यक्त गरेपछि मात्रै भइरहेका सङ्गठनका हाम्रा सदस्यहरूलाई जोगाउन सक्ने हो। आफ्नो सङ्गठनको सदस्यलाई जोगाउन पनि के, कम्युनिस्ट पार्टीको सदस्यलाई जोगाउन पनि आज हामीले नयाँ प्रतिबद्धताका साथ हिँड्नुपर्ने र आफूलाई करेक्सन गर्न जरुरी छ। म सबभन्दा पहिले त यसैमा अनुरोध गर्न चाहन्छु, यदि त्यो प्रयास हामीले अगाडि लान सक्यौँ भने अब कङ्ग्रेस, अरू पुँजीवादी पार्टीहरू जो यो संविधानका रक्षकको रूपमा बस्न चाहन्छन् उनीहरू पनि सँगसँगै आउनेछन्। अब संविधानको बारेमा एक मिनट कुरा गर्न चाहन्छु। यो संविधान हामीले बनायौँ, यसमा गर्व छ, तर यो संविधान हामीले जे बनायौँ त्यतिखेरको शक्ति सन्तुलनको अवस्थामा बनायौँ, यो पनि हामीले बुझेकै छौँ। तर के यो संविधान समाजवादी यात्रामा जानको निम्ति साधक छ? यो संविधानको आर्थिक ढाँचा, यसको आधार के समाजवादमा लानको निम्ति पर्याप्त छ? काहीँ न काहीँ यो संविधानसँग हाम्रो कन्फ्रन्टेसन त हुन्थ्यो हुन्थ्यो। साँच्चै यदि हामी कम्युनिस्ट हौँ, साँच्चै समाजवादी हौँ र त्यता जान चाहन्छौँ भने हामी प्रजातान्त्रिक समाजवादको घेरोभन्दा बाहिर निक्लिएर समाजवादी कार्यक्रममा जान चाहन्थ्यौँ भने योसँग कन्फ्रन्टेसन त काहीँ न काहीँ हुन्थ्यो हुन्थ्यो। यो संविधानमा आज हामीले जोगाउनु पर्ने कुरा के हो त? त्यसो भए मलाई लाग्छ गणतन्त्र, यसको हाम्रो लोकतान्त्रिक अभ्यासको परिपाटी, यो चिज चाहिँ हामीले जोगाउनु पर्ने कुरा हो। अब कतिपय निर्वाचन प्रणालीदेखि लिएर विभिन्न कुरामा त हामीले अनेक पटक संविधान संशोधन गर्नुपर्छ भनेकै हो नि। त्यसकारण समग्र संविधान जोगाउँछु भन्ने कुरा चाहिँ आजका लागि अब भन्नका लागि सजिलो होला, हामीले बनाएको भन्नका लागि सजिलो होला, तर समयको वेगले कतिपय कुराहरूलाई पुरानो बनाइदिइसकेका छ। के के हो छलफल गरौँ र कम्युनिस्टहरूको एउटा धारणा संविधान संशोधनप्रति पनि एउटा धारणा बनाऊ। तर त्यो संविधान संशोधन अहिले हुन्छ त? अब यो संविधानलाई भत्कायो भने मात्रै अर्काले मनखुसी, प्रतिक्रियावादीहरूले मनखुसी गरेर संविधान बनायो भने त जे पनि लेख्लान्। आजको हाम्रो चुनौती चाहिँ उनलाई मनपरी गर्न दिन पनि भएको छैन, संविधान पनि अपर्याप्त भइसक्यो। यस्तो खालको दुविधामा हामी छौँ। यो बृहत छलफल नगरिकन यो टुङ्गामा पुग्दैन। यसकारण यस विषयमा हामीले छलफल पनि गर्नै पर्छ र युथ इन्भल्भमेन्ट, युवाहरूको सहभागिता, नयाँ पुस्ताको सहभागिता लिन सक्ने खालको कम्युनिस्ट आन्दोलन कसरी बढ्न सक्छ, हाम्रा एजेन्डाहरूको छनौट, हाम्रो आत्मस्वीकारोक्ति, वस्तुनिष्ठ समीक्षा यसैमा हुनुपर्ने जरुरी भएको हुनाले अन्त्यमा म यति कुरा मात्रै भन्न चाहन्छु कि अब हामीले एकपटक कम्युनिस्ट आन्दोलनको पुनर्गठन गर्नको निम्ति, आन्दोलनको पुनर्गठन गर्न पार्टीहरूले त आफ्नो व्यवस्थापन गर्दै जालान्, यसका लागि गम्भीर भएर सोच्ने बेला भएको हुनाले म त्यतातिर हाम्रो ध्यान पुगोस्। हामी सधैँभरि उदार भएर हिँडौँ। कुनै पद, कुनै प्रतिष्ठा, हाम्रो केही कुरा भन्दा पनि अहिले मुभमेन्टलाई माया गर्नुपर्ने बेला भएको हुनाले प्रत्येकले त्यागको भावनाले काम गर्न जरुरी छ भन्ने देख्छु। अब अन्त्यमा प्रगतिशील लेखक सङ्घले दुई तीनवटा कामहरू यो कुरालाई बढाउन सक्छ। मैले राखेका विचारहरूसँग सहमत हुँदै अगाडि बढ्यो भने उसले सबभन्दा बढी लेख्न सक्छ, उसको कामै लेख्ने हो, उसले सबभन्दा बढी लेख्न सक्छ राजनीतिकै विषयमा, साहित्यकै विषयमा, र एकताको आवाज उसले नेताहरूको कानसम्म, पार्टी कार्यालयसम्म, सोसाइटीसम्म पुर्याउन सक्छ, दबाब सिर्जना गर्न सक्छ। कम्तीमा पनि प्रलय सङ्घले आफूले जे मान्यताहरूलाई स्थापित गरेर सँगै बस्ने संस्कृतिलाई जीवित गराएको छ, यही संस्कृतिको उदाहरण लिएर पार्टी अगाडि बढाउँ भन्ने अघि युवराज कमरेडले भनेकै चिजलाई पनि तपाईँले जोरदार ढङ्गले उठाउन सक्नुहुन्छ। र अन्त्यमा म कम्युनिस्टहरूले वाम एकताको बृहत्तर प्रयासका लागि हामी पुनः संवाद सुरु गरौँ। यो कुराले देशलाई प्रतिगमनको बाटोबाट फेरि ल्याउन सक्छ। यो गर्न नसके अधोगतिमा जाँदै जान्छ र ठुला सङ्कटहरू बेहोर्नुपर्छ। यो गर्न सके त्यसलाई, त्यो क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ। त यो समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। आभारसहित नमस्कार। लाल सलाम।